को निर्माण कार्यको भइरहेको छ यसमा। यो तपाईँले देख्नु भएको छ यो वाल, यो चाहिँ लगभग 9 तल्ला घर बराबर करिब करिब 27 फिट छ यो, हाम्रो यो 27 मिटर छ, यो 27 मिटर छ।
27 मिटर।
यो प्रविधि चाहिँ ग्वार्कोमा पनि तपाईँले ठ्याक्कै यही देख्नु भएको छ, यो यही प्रविधि हो। तर यो चाहिँ हाम्रो यो 27 मिटर भनेपछि लगभग लगभग 9 तल्ला घर बराबरको छ। यो चाहिँ किन गरिन्छ भने चाहिँ अब तपाईँको प्यारलल ट्याक्सी यो त सबै फिलिङमा लिएर जानुपर्छ हामीले। अब यसलाई तपाईँको स्लोप मिलाउँदै लिएर आउनुभयो भने धेरै एरिया लाग्छ। अब त्यसमा टेक्नोलोजी पनि तपाईँको यो चाहिँ नयाँ टेक्नोलोजी, तपाईँ हेर्नु सबै रेनफोर्स गरेर देख्नुहुन्छ कि सबै बाँधेर लिएर गएर आउँछ। यो रेनफोर्स वाल टेक्नोलोजी हो यो। त्यस कारणले योभन्दा उतापट्टि ट्याक्सीवे छ, तर योलाई ट्याक्सीसम्म त्यो रनवेको लेभलसम्म ट्याक्सी फिल गरेर ल्याउनु पऱ्यो नि त। त्यो हुनाले त्यो माटो अडाउनको लागि यो वाल प्रयोग गरेको यो नयाँ टेक्नोलोजी हो। यसको फोटो तपाईँहरू एकचोटि हेर्न खिच्न सक्नुहुन्छ। यो
नेपालमा यो प्रविधि काठमाडौँभन्दा बाहिर चाहिँ प्रयोग भएको छैन, सिन्धुली बर्दिवासतिर अथवा
होइन, अहिले हामीले प्रयोग गर्नु खोजेको रारा विमानस्थलमा प्रयोग गर्नु खोजेको हो यो, होइन। रारा विमानस्थलमा अलिकति प्रयोग भएको छ यो, र यो यसको खास पायोनियर नै सिभिल एभिएसन हो कि अहिले यो चलाउनु सबभन्दा पहिला युज गरेकै हामीले हो यो।
तपाईँहरूले यसमा पछि गएर पेन्टिङ गराउने अथवा केही योजनाहरू के
अब यो चाहिँ त्यस्तो देखिन्छ होइन, सडकबाट हेर्दाखेरि यो एकदम राम्रो स्पेस देखिन्छ। यो चाहिँ व्यापारिक प्रयोजनलाई एडभर्टिजमेन्टको लागि हुन्छ कि भन्ने चाहिँ अब यो एकचोटि अध्ययन चाहिँ गर्नुपर्छ, यो सल्लाह गर्नुपर्छ।
यो कति लामो छ यो चाहिँ?
यो करिब 1 किलोमिटर 1100 मिटर।
हुन्छ।
त्यस्तै खाले प्रविधि यो फ्लाइओभर।
यहाँ यो we are here भनेको हामी यहाँ छौँ। अघि हामी त्यो वाल देख्यौँ, वाल यो सबै उठाएर यो सबै फिलिङ गरेर ल्याएको। अब यो ट्याक्सीवे स्ट्रिप एरिया भयो, यो ट्याक्सी चाहिँ यताबाट जान्छ हेर्नु, त्यो ट्याक्सी सिधै जान्छ। यो लगभग यो 27 मिटर माटो फिल गरिरहेको छ। अहिले आइलिङको ट्याङ्की सिधै देख्नु भएको छ नि होइन, यो ट्याक्सी ठ्याक्कै हाम्रो त्यहाँ छ, त्यहाँबाट त्यसलाई क्रस हुँदै हामी अगाडि बढ्छौँ। यो प्यारलल ट्याक्सी भने यही हो कि जस्तै रनवेसँग यो समानान्तर हुने गरी अगाडि बढेको छ नि।
यो ट्याक्सी बनेपछि चाहिँ के हुन्छ फाइदा चाहिँ उड्डयन क्षेत्रमा अथवा हाम्रो के हो फाइदा
अनि यो ट्याक्सी भनेपछि जस्तो एकछिनलाई मान्नुहोस्, अब उता उत्तरबाट जहाज ल्यान्ड गर्यो, जहाज रोक्यो यहाँ, यो कोटेश्वर एन्डमा चाहिँ जहाज रोक्यो भने तपाईँ एयरपोर्टमा जाँदाखेरि त यो पुरा रनवे सबै प्रयोग हुने भयो नि त। त्यो बिचमा चाहिँ रनवे अकुपेन्सी हुने, जहाज रनवे हुने भयो, अरू फ्लाइट गर्न सक्ने भयो। यो प्यारलल ट्याक्सी भने त जहाज यहाँबाट स्वाट्ट बाहिर निस्किने भयो, रनवे खाली हुने भयो, भनेपछि हामीले अर्को जहाज ल्यान्डिङ गर्न दिन सक्ने भयो, अर्को जहाज टेकअफ हुन सक्ने भयो। भनेपछि यसले टिआईको समग्र क्षमता चाहिँ रनवे क्यापेसिटी 25% यसले क्यापेसिटी बढाउँछ। र यो हरेक विमानस्थलहरूमा यो प्यारलल ट्याक्सीवे भनेको हुन्छ। काठमाडौँ विमानस्थलमा वास्तवमा यो प्यारलल ट्याक्सीवे निर्माणको लागि चाहिँ धेरै प्रयत्नहरू गरिरहेको थियो, तर अहिले आएर यो काम सम्पन्न हुने अवस्था छ। र यही काम चाहिँ हामीले योभन्दा अगाडि 5 महिना 10 घन्टा बन्द गरेर गरेको कामहरू पनि हामी हेर्छौँ अहिले, यो कनेक्टिङ ट्याक्सीहरू कसरी बनाएको छ भनेर। करिब 1 वर्षमा यत्रो धेरै काम भएको छ यो, र हामीले तोकेको समयमा काम भएको छ यो।
भनेपछि जस्तो अहिले पर डे चाहिँ दिनमा 300 उडान हुन्छ, 25% बढ्दा 75वटा फ्लाइट अझै बढ्ने भयो।
फेरि बढ्ने भयो, 75 फ्लाइट मात्रै बढ्ने भएन, तपाईँको चाहिँ पाइलटलाई प्यासेन्जरलाई तपाईँको त्यो त धेरै ठुलो राहत भयो नि त। यो त सेफ्टीको हिसाबमा पनि यो चाहिँ यसले इन्हान्स गर्छ। यो त एयरपोर्टमा नभई नहुने एउटा कम्पोनेन्ट हो।
ट्राफिक म्यानेजमेन्ट नै सजिलो हुने भयो।
डी साहब, अहिले हामी चाहिँ यहाँ ट्याक्सीमा, पुरानो ट्याक्सीमा चाहिँ तिनवटा जहाज देखिरहेको छ, एउटा थाई छ, पछि दुईवटा डोमेस्टिक छ होइन।
हो हो हो
यो ट्याक्सी अहिले उनीहरू किन रोकिए, यो बनेपछि के हुन्छ सर? यो
हो, अब एकदमै राम्रो उदाहरण यो तपाईँहरूलाई भयो। वास्तवमा यो प्यारलल ट्याक्सीको काम के हो भने अब तपाईँले देखिरहनु भएको छ यो तिनवटा जहाज के गरिरहेछ यहाँ क्युमा छ। यो जहाज अहिले कति मिनट वेट गर्छ, 5 मिनट 6 मिनट 15 मिनटसम्म वेट गर्छ, किनभने अहिले रनवेमा के छ, रनवे खाली छैन होइन। अब यो जहाज चाहिँ अब सिधै उता कोटेश्वरसम्म उताको हाम्रो चाहिँ कोटेश्वरको एन्डमा पुग्न पाएको भए के हुन्थ्यो भने रनवेमा भएको जहाजहरू जतिखेर यो खाली हुन्थ्यो त्यतिखेर यो सट्ट उठ्थ्यो होइन। भनेपछि यसो हेर्दाखेरि 5 मिनटदेखि 10 मिनट त अहिले यहाँ नै हामीलाई के भयो देखियो भने चाहिँ यो प्यारलल ट्याक्सी निर्माण गर्दाखेरि के फाइदा चाहिँ देखियो। यो प्यारलल ट्याक्सी भएको भए चाहिँ यिनीहरू यहाँ के गरेर बस्नुपर्ने अवस्था हुन्थेन।
जस्तो अहिले कुनै जहाज अवतरण गर्दैछ, उसलाई प्राथमिकता पाएको जस्तो भए होइन, त्यहाँ आइरहेको छ, डोमेस्टिक आइरहेको छ, त्यो उसलाई प्राथमिकता दियो भने यिनीहरू चाहिँ
हो हो, आइरहेछ जहाज आइरहेछ हो, किनभने यहाँ क्युमा बस्नु पऱ्यो नि त। किनभने अब यसको ट्याक्सीको लिङ्क त यहाँ बिचमा छ, यो रनवेको बिचमा छ यो, भनेपछि यिनीहरू क्युमा बस्नु पऱ्यो। अब फेरि बिचमा भएर के गर्नु पऱ्यो, त्यहाँ रनवे छ फेरि उहाँ एन्डसम्म जानु पऱ्यो होइन। भनेपछि कति समय यिनीहरूको लाग्छ हेर्नु न,
यदि यसले प्राथमिकता पाएर भित्र छिरेको भए त तिनीहरू होल्डमा बस्नु पर्थ्यो भने आकाशको जहाजलाई चाहिँ यातना भयो, त्यो चाहिँ प्यासेन्जरलाई यातना भयो।
तिनीहरू होल्डमा बस्नु पर्थ्यो। हो, अब प्यासेन्जर तपाईँहरू होल्डमा बस्नुहुन्छ नि, कारण त्यो हो कि
भने एउटै रनवे छ हामीसँग, त्यसले गर्दाखेरि अब हामी ट्याक्सी जोड्यौँपछि त्यो चाहिँ समस्याको समाधान हुन्छ।
हो, सही कुरा हो।
टाइम कति कति पर्ने?
र सिभिल एभिएसन बिच केही विवाद छैन। सिभिल एभिएसनले नेपाल आयल निगमलाई यो डिपो स्थानान्तरण गर्नको लागि चाहिने आवश्यक जग्गा हामीले उपलब्ध गराइसकेको अवस्था छ। यो उहाँहरूको माग के छ भने त्यो हामीले जुन उपलब्ध गराइएको जग्गा हो, त्यो जग्गामा नेपाल सरकारले निर्माण गरेको विमानस्थल सेवा शुल्क नियमावली बमोजिमको शुल्क लाग्छ।
उहाँहरूको अनुरोध के छ भने उहाँहरूको कन्स्ट्रक्सन पिरियड नसकिन्जेलसम्म, उहाँहरूले त्यहाँबाट व्यावसायिक रूपमा काम सुरु नगरेसम्म त्यो जग्गाको छुटको लागि चाहिँ उहाँहरूले अनुरोध गर्नुभएको छ। त्यो छुटको लागि पनि हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरण बोर्डले त्यो छुट दिनलाई निर्णय गरेर मन्त्रालयमा सहमतिको लागि पठाएको छ। त्यो नियमावलीले के भन्छ भने मन्त्रालयको सहमतिमा प्राधिकरणले दिन सक्नेछ भन्ने लेखेको छ। त्यस कारणले चाहिँ यो मन्त्रालयमा सहमतिको लागि गएको अवस्था छ। तर उहाँहरूलाई अहिले त्यो सम्झौता गर्नलाई र काम सुरु गर्नलाई कुनै पनि बाधा छैन। भोलि मन्त्रालयबाट निर्णय भए आए बमोजिम हुने गरी सम्झौता गर्न र आजको दिनमा पनि उहाँहरूलाई काम सुरु गर्नु छ भने हामीले साइट उपलब्ध गराउन सक्ने अवस्थामा हामी छौँ। यसमा कुनै खालको विवाद मलाई लाग्दैन।
हामी चाहिँ यो प्यारलल ट्याक्सी फर्स्टमा हेर्छौँ। त्यसको लागि हामी यो साउथतिरको गेट छ हाम्रो यो गैरी गाउँमा, त्यहाँबाट हामी इन्टर गर्छौँ। त्यसपछि यो प्यारलल ट्याक्सी भनेको चाहिँ अब यो रनवे यो नर्थ टु साउथ छ। यसमा यो हाम्रो यो ट्याक्सी इकोभन्दा साउथपट्टि चाहिँ अहिले हाम्रो ट्याक्सी छैन हालको अवस्थामा, यहाँसम्म मात्रै छ। यो चाहिँ हामीले अहिले एक्सटेन्सन गर्दैछौँ र फर्स्टमा यो फिल्ड हामी भिजिट गर्छौँ। त्यहाँ भइरहेको अहिले चाहिँ अब त्यो कनेक्टिङ ट्याक्सीको यो निर्माण सम्पन्न भइसकेको हेर्छौँ। त्यसपछि हामीले त्यहाँ करिब त्यो 85 फिट जति हाइटको चाहिँ एउटा चाहिँ इम्ब्याङ्कमेन्ट कन्स्ट्रक्सन गरेका छौँ। त्यो वालको हाइट त्यति जति छ, त्यो अवलोकन गर्छौँ। त्यसपछि हामी यो ट्याक्सी इकोनिर गएर त्यहाँको चाहिँ अहिले अवस्था के छ होइन, जहाजहरू कसरी त्यहाँ क्युमा बस्छन् र पछि यो ट्याक्सी हाम्रो सञ्चालन आइसकेपछि चाहिँ यसले चाहिँ कसरी हामीलाई चाहिँ यो एयरपोर्टको क्यापेसिटी बढाउनलाई सहयोग गर्छ भन्ने कुरा चाहिँ हामी त्यहाँबाट एकदम छर्लङ्ग त्यहाँ बुझ्न सक्छौँ। त्यसै गरी अब त्यो आयल निगमको चाहिँ ट्याङ्कहरूको कुरा छ, त्यो किन सार्नु पऱ्यो भन्ने कुरा हामी त्यहाँ फिल्डमा उभिने बित्तिकै हामी त्यो आफै बुझिहाल्छौँ क्या। त्यो हामी ठ्याक्कै त्यो ट्याक्सीवे जहाँ चाहिँ अहिले छ त्यो गएर फ्युल फार्मको त्यो ट्याङ्कहरूमै त्यो चाहिँ ट्याक्सीवेको उसमै पर्छ। यति हेरिसकेपछि अब हामी यो पेरिमिटर रोड हुँदै हामी यतापट्टि यो ह्याङ्गर एप्रोन भनेको अब जहाज मेन्टेनेन्स गर्ने चाहिँ जुन एउटा भवन हुन्छ घर, त्यसलाई चाहिँ ह्याङ्गर भनिन्छ होइन, HANGAR हो कि त्यो ह्याङ्गार। दुईवटा लोकेसनमा छ यो। एउटा चाहिँ अहिले यो बुद्ध एयरको ह्याङ्गर भइरहेको एरियामा एउटा एप्रोन छ। त्यसै गरी अर्को एप्रोन चाहिँ यो राडारको एन्टिनाभन्दा साउथपट्टि छ। त्यो दुईवटा फिल्डको चाहिँ अहिले कन्स्ट्रक्सनको अवस्था के छ र त्यो हामीले कसरी चाहिँ अब काम गर्दैछौँ त्यो हेर्छौँ। र त्यसपछि हामी फेरि कन्टिन्यू हुँदै यता नर्थमा गएर यता नर्थ वेस्टपट्टि चाहिँ हाम्रो यहाँ इन्टरनेसनल एप्रोन र यो एसोसिएटेड ट्याक्सीवेहरू, यहाँ पनि प्यारलल ट्याक्सीवे छ र यो कनेक्टिङ ट्याक्सीवेजहरू छ यहाँ पनि। त्यो पनि त्यसको अवस्था के छ भन्ने कुराहरू हामी चाहिँ अवलोकन गर्छौँ। त्यसपछि हामी चाहिँ जुन रुटबाट चाहिँ हामी यो जान्छौँ त्यही रुटबाट फर्केर एक्जिट हुन्छौँ र यही प्रोजेक्ट अफिसमा भेला भएर हामी सानो यो जलपान गरेर अनि हामी चाहिँ के छलफल गर्नु छ त्यो पनि गर्छौँ। खास ब्रिफली चाहिँ हाम्रो यता अब त्यो।